बच्चैबाट म त्यस्तो ट्यालेन्टेड त थिएन, तर घरको सबै कुराहरू बुझ्नेमा पर्थेँ। बाबा सरकारी जागिरे अनि आमा साधारण हाउसवाइफ अनि एउटा छुच्ची बहिनी जसले मेरो राम्रोभन्दा नराम्रो कामहरूलाई आमा बाबु सामु पुऱ्याउँथे। एसएलसीमा मजाले पास भएँ। हुन त के मजाले भन्नु, बिहान बेलुका ट्युसन पढेर त केही भएन। साइडमा एउटा केटा थियो जसले पुरै गाइड बुक छिराएको थियो। अलिक आफ्नो बुद्धि अनि चिटिङको सहाराले एसएलसीमा 79% लिएर आएँ। 8 मार्क्सले डिस्टिङसन रोकियो। तर मेरो बाबा आमाको दिमागमा हाम्रो छोरो त साह्रै ट्यालेन्टेड रहेछ। सुमनकी आमा, यसलाई अब साइन्स पढाउनु पर्छ। एकचोटि नि सोधेनन् सुमनलाई आखिर के पढ्ने मन थियो, के गर्ने मन थियो, के साँच्चै उसलाई साइन्स मन पर्थ्यो र? सानोमा घरबाट दुध लिएर आफै बेच्न जाँदा असली रकमभन्दा दोब्बर रकम लिएर आउँथ्यो। के त बिजनेसमा इन्ट्रेस्ट थियो कि? यति नै देखेनन् एकाउन्ट्समा मेरो बढी मार्क्स आएको थियो साइन्सभन्दा। हुन त राति छतमा बसेर आकाशतिर हेर्दै बाबालाई, बुवा यो आकाशभन्दा माथि नि अर्को संसार होला त भनेर सोद्धा सायद बाबाले बुझे छोरालाई साइन्समा एकदमै रुचि छ होला। त्यही भएर होला बुवा आमाको अगाडि मेरो केही चलेन। बिजनेसलाई अझै निहालेर हेर्ने मौका मैले त्यो दिन पहिलोचोटि गुमाएँ। अब यसलाई नै आफ्नो भविष्य बनाउँछु भनेर अगाडि बढेँ। यसरी सुरु भयो मेरो +2को जर्नी, जहाँ फिजिक्सका थ्योरमले टाउको दुखाई अनि केमिस्ट्रीका रियाक्सनहरूले दिमाग घुमाई दुवै मजाले सुरु हुन थाल्यो। यता फिजिक्सको 5वटा ल याद गर्दा गर्दा उता केमिस्ट्रीको अर्ग्यानिक र नन अर्ग्यानिक कम्पाउन्डहरू बिर्सिन्थे। अघिल्लो वर्षका क्वेसन पेपरहरू सल्भ गर्दै आधा दिन त्यसमै बित्न थाल्थ्यो। जहाँ हुक्स लले 2 पन्ना खान्थ्यो त्यहीँ केमिस्ट्रीको अल्कोहल फिनलको चित्रहरू कोर्दै निन्द्रा लाग्थ्यो। धन्न आफूलाई मनपर्ने कम्प्युटर सब्जेक्ट लिएको थिएँ, तर कता कता त्यसमा नि फेरि प्रोग्रामिङ ल्याङ्ग्वेजले अर्कै दुनियाँमा पुर्याउँदै थियो। लाग्थ्यो यो टप गर्नेहरूको दिमागमा त्यस्तो के छ र, कसरी यस्तो अप्ठ्यारो कुराहरूलाई मजाले पढ्ने गर्थे। अब जसोतसो गरेर +2 नि कटाएँ। आफूलाई नि अचम्म लाग्यो जब मैले एग्रिगेटमा फर्स्ट डिभिजन निकालेँ। सायद किताबको मायाभन्दा नि बाबाको लट्ठी अनि आमाको गालीको डर अलिक बढी थियो। +2 सकेपछि अब के गर्ने के गर्ने भयो। घरमा 2-3 वटा तर्कहरू हुन थाले। मामा भन्नुहुन्थ्यो भान्जालाई इन्जिनियरिङ पढाउनुपर्छ। आमा बुवा भन्थे होइन बाहिर देश पढ्न पठाउनुपर्छ। तर मेरो तर्क फेरि पनि कसैले बुझेनन्। एकचोटि बाबालाई भन्ने प्रयास त गरेँ तर उहाँहरूले बुझेनन्। भने हाम्रो खानदानमा कसैले नि कमर्स पढेको छैन, कोही डक्टर छन्, कोही इन्जिनियर, कोही पाइलट। तैँले अरू केही गरिस् भने हाम्रो नाम जान्छ। हुन त बाबा आमाको सपना हुन्छ आफ्नो छोराछोरीलाई राम्रोसँग पढाएर एउटा ठाउँमा पुगाउने, जहाँ पुगेर उसले आफै सबै गर्न सकोस् अनि बाबा आमाको नाम आकाशसम्म पुर्याउन सकोस्। अन्तिममा निर्णय भयो मलाई बाहिर देश पठाउने। अब इच्छा त मेरो नै थियो विदेश पढ्न जाने, नयाँ देशमा नयाँ कुराहरू सिक्ने अनि फर्केर देशमा नै केही गर्ने। इच्छा थियो त्यताबाट पैसा कमाएर यता ठुलो बिजनेस गर्नेछु। इच्छा त थियो तर रहर चाहिँ थिएन। हामी मिडल क्लास फ्यामिलीको एउटा सपना हुन्छ, सपनाभित्र हजारौँ एक्सपेक्टेसनहरू हुन्छन्। बाबाले ऋणहरू लिएर अस्ट्रेलियाको लागि पैसा जम्मा गर्नुभयो। आमालाई भन्नुभयो पैसा जति लागे नि छोराको भविष्य बनाउनुपर्छ। अबको समय थियो आइएल्स प्रिपरेसनको। सबै कुराहरू मजाले भयो, भिजा नि आयो अनि जाने दिन नि। म अस्ट्रेलियाको मेलबोर्न सहरमा जाँदै थिएँ। कम्प्युटर साइन्स पढ्ने इच्छा बोकेर मैले मेलबोर्न युनिभर्सिटी अफ टेक्नोलोजीमा स्कलरसिप पारेको थिएँ। बस्ने ठेगाना नि कलेज वरिपरि नै मिलेको थियो। खासमा मभन्दा अगाडि मेरो साथी थियो त्यता। घरको कुरा गर्दा बहिनी साह्रै एक्साइटेड थिए, दाइले उता पुगेपछि के के पठाइदिन्छ भनेर। अनि बाबा आमा खुसी थिए, छोरोले त्यता गएपछि आफूलाई र हाम्रो लागि केही राम्रो काम गरेर आउँछ। एयरपोर्टमा हात हल्लाउँदै मेरो अन्तिम बिदाई गरियो। आँसुका थोपाहरू नि झरे अनि यादका फुलहरू पलाउन सुरु भयो। यसरी सुरु भयो एउटा नेपाली स्टुडेन्टको अस्ट्रेलियामा जीवन। एयरपोर्टमा साथी लिन आयो। समीरले मलाई अँगाल्दै भन्यो, यो ब्रो आइस त, आजभोलि ह्यान्डसम भएको रहेछस्। मैले नि खुसी हुँदै उसलाई भने, अल गुड ब्रो, अस्ट्रेलिया त लागेको रहेछ तँलाई, गोरो अनि मोटाएछस् त, नेपाल हुँदा क्या काले थिइस्, अहिले पुरै विदेशी। नेपालमा हुँदा समीर फ्यासन, लुगा लुक्सहरूमा ध्यान दिन्थेन, तर अहिले हेर्दा पुरै चेन्ज भइसकेछ। सायद विदेश आएपछि सबै चेन्ज हुन्छन् कि क्या। बिस्तारै हामी उसको कार नजिक पुग्यौँ। उसले मलाई आफ्नो गाडी देखाउँदै भन्यो, हेर ब्रो, कस्तो लाग्यो मेरो कार? त्यस्तो खासै खतरा त थिएन, तर पनि त्यति हुनु भनेको ठुलो नै थियो।
मलाई लाग्यो म नि अब केही महिना मेहनत गर्छु अनि यस्तै चिल्लो गाडी किन्छु अनि शानसँग बस्नेछु लाइक समीर। समीरलाई खुसी बनाउँदै मैले भने, बबाल छ ब्रो, दामी दामी, ल अब जाऊँ। कारको डिक्कीमा सामानहरू राख्दै हामी हाम्रो रुमतिर गयौँ। साह्रै रमाइलो लाग्यो। समीरले मलाई सबै कुराहरू देखायो, लाइक बिल्डिङ्सहरू, उसको काम गर्ने ठाउँ अनि उसको जहिले जाने क्लब। उसको कुराहरू सुन्दा नै बडो आनन्द आउँथ्यो। लाग्थ्यो अब सबै कुराहरू पुरा हुनेछ। तर बिस्तारै थाहा भयो जस्तो सोचिँदो रहेछ त्यस्तो केही पनि हुँदैन। हामी रुममा पुग्यौँ। मैले आफ्नो रुम हेरेँ, बडो राम्रो, हाम्रो नेपालभन्दा साह्रै हेर्ने लायकको। फ्रेस भएर साथीले हिँड केही खाना जाम भन्यो। मैले उसलाई सोधेँ, ओए यतै के बनाएर खाउँ न त? उसले अलिकति कन्फ्युज हुँदै भन्यो, भोलि पर्सि खाउँला, अहिले जाम हिँड बाहिर खान। यसरी सुरु भयो अस्ट्रेलियाको जीवन। 2 हप्ताको लामो सङ्घर्षपछि मैले एउटा होटलमा काम पाएँ। काम थियो फ्लोर सफा गर्नेको। पहिलोचोटि गर्दा कता कता लाज लाग्यो, तर बिस्तारै गर्दै जाँदा त्यसको आदी हुन थालेँ। बिस्तारै सपनाहरूको सट्टा मैले असली संसार देख्न पाएँ। आफ्नाहरू यता पराया भएका देख्न थालेँ। कलेजको फी सँगसँगै अब मलाई बाँच्नु थियो, एक एक गरी पैसा जोडी घरमा पठाउनु थियो। बिहान कहिले नउठ्ने मान्छे अब एक्कासी 5 बजे काममा जान थाल्यो। ओभर टाइम गर्नुपर्छ भनेर स्टडीलाई अलिकति कम हेर्दै गयो। साथीहरूको लागि म एउटा प्याराडाइजमा थिएँ। यसले त खतरा कमाउँछ, विदेश पो छ, सबै कुराहरू अब यसले किन्न सक्छ। अनि फिर्तामा म हो खत्रै छ भनेर रिप्लाई दिँदै बस्छु। एक दिन कामबाट फर्केर आउँदा थाकेर बसेको थिएँ। आमाको कल आयो, छोरा कस्तो छौ तिमी? म ठिक छु आमा। अनि त्यता सबै ठिक छ नि? अँ सबै ठिक छ। खाना खाइस् त? खाइसकेँ आमा। अनि हजुरहरूले? अँ यता नि भइसक्यो। अरू केही भन्नु छ? केही छैन आमा, म अहिले जान्छु है, भोलि कुरा गर्छु। हुन्छ, गुड नाइट। गुड नाइट आमा। कति थोरै कुरा भयो है, त्यस्तो केही मन छुने कुरा लागेन। यहाँ भित्री कुरा थाहा पाउनु भएन होला है, तर यसमा नै धेरै कुराहरू रहेको छ। यसलाई फेरि सुनौँ। छोरा कस्तो छ तँलाई? मलाई थाहा छ जहिले यही प्रश्न सोद्धा तँलाई सुन्न अल्छी लागिसकेको होला अब, तर म र तेरो बुवा तेरो चिन्ता लिएर सधैँ बस्ने गर्छौँ। तेरो आवाज सुन्नलाई पनि तँलाई जहिले कल गर्छौँ। सासमा सास आउँछ तेरो आवाज सुन्दा, ढुक्क भएर सुत्ने गर्छौँ फेरि। I am good mom. आमा सोचेको जस्तो सजिलो छैन यहाँ, घर जस्तो केही पनि छैन, तर हरेक दिन आफूलाई एउटा मोटिभेसन दिएर म्यानेज गर्दैछु। यहाँ मेरो आफ्नै पीडाहरू छन् जुन म तपाईँहरूलाई भनेर तपाईँहरूको टाउकोमा टेन्सन पार्न चाहँदैन। खुसी छु देखाउने प्रयास गर्छु, तर भित्रभित्र हजुरहरूलाई अँगालेर रुन मन छ। अनि त्यता सबै ठिक छ नि? मलाई थाहा छ तैँले अँ भन्ने छस्, तर कता कता तेरो आवाजमा भएको त्यो पीडाले साँचो सबै प्रश्न पार्छ। म फिल गर्न सक्छु त कुन आधारमा आफ्नो जिन्दगी बिताउँदैछस्, कुनै कुराले तँलाई कमजोर बनाउँदैछ। अनि थाहा छ त त्यो बेलासम्म हामीलाई सेयर गर्दैन जबसम्म तँलाई मन हुँदैन। जिद्दी गरेर सोध्यो भने पनि तैँले केही भन्ने होइन। यति बुझिराख, हामी सधैँ तेरो लागि छौँ। गाह्रो समयहरूमा एक्लो कहिले नबसिस्, केही छ भने हामीहरूलाई मजाले भनिस् निर्धक्क साथ। अँ आमा सबै ठिक छ। मैले नभने नि सायद तपाईँहरूले बुझिसक्नु भएको होला। कता कता सबै भन्ने मन त छ, तर सकिरहेको छैन अहिले। आफ्नो छोरालाई अलिकति समय दिनु होला, आफै पहिला केही गर्छु। खाना खाइस् त? अर्को एउटा stupid question, right? But you don't realize that even a small stupid detail about you is important for me. I hope you actually eat and won't just say yes so that I feel good. मलाई थाहा छ त घरको खाना मिस गर्दैछस्। मैले खाइसकेँ आमा। यताको खाना एकदम खतम छ आमा, कहिलेकाहीँ बनाउन जाँगर नि आउँदैन। I really miss home food. आज साथीलाई जाँगर आएर खाना बनायो, तर यसले नि मिठो बनाउँदैन, तर यता मिठो मानी मानी खानुपर्छ। अनि बाबु अरू केही भन्नु छ? केही भन्नु छ भने भनिहाल छोरा, म त तेरो आफ्नो हो, तँलाई जन्माएको हो। केही कुराहरू सेयर गर्दा तँलाई राम्रो फिल हुन्छ भने त्यो गर। And I am also confident that you are capable enough to handle any situation. अहिले योभन्दा बढी म केही गर्न सक्दिनँ तेरो लागि। केही पनि छैन आमा, ल अब म जान्छु है, भोलि कुरा गर्छु। आमा खासमा भन्न सक्थेँ, तर अहिले छोरालाई आफै केही गर्न दिनुहोस्, यत्तिकै हार चाहिँ मान्दिनँ। हुन्छ छोरा, good night. I love you छोरा। Good night mom. I love you too mom.
आमाको कल राखेर सोच्न थाले, परिश्रममा पीडा कता हुँदैन र, तर परिवारसँग कुराहरू साट्यो भने पीडा केही छिनको लागि मात्र हुन्छ। सबैले भन्छन् खाडी जाँदाको पीडा बेग्लै छ अस्ट्रेलिया अथवा अरू कुनै देश जाँदामा, तर म भन्छु फरक त छ, तर केवल सङ्घर्षसँग जुझ्ने आत्मबलको। खाडी मुलुक जान न त इच्छा हुन्छ न त कुनै रहर। आफ्नो परिवारलाई दुई पल हाँसेको हेर्नुलाई आफ्नो हाँसोलाई पनि खर्च गरिदिने गर्छन्। तर यो होइन कि अरू देश जानेहरूलाई रमाइलो छ। दुःख सबै देश जानेलाई छ, न थोरै न बढी। फिजिकली मेन्टली दुवै छ। खुसी लाग्छ कता कता, खुसी लाग्छ अहिले आफूलाई हेर्दा, खुसी लाग्छ नयाँ ठाउँमा आएर नयाँ कुरा सिक्दा, खुसी लाग्छ नौलो आफूलाई देख्दा, बाबा आमाले अब त मेरो छोरा ठुलो भइसकेछ भन्दा, घरमा जम्मा गरेको पैसा पठाउँदा, बिदाको बेला साथीहरूसँग जम्मा भएर अलिकति रमाइलो गर्नमा। दुःख छ तर त्यसबाट केही सिक्नु छ, आफ्नो अनि परिवारको नामलाई अगाडि बढाउनु छ। आज थोरै पीडामा छु, आज थोरै पीडामा छु, तर भोलिको दिन राम्रो बनाउन मेहनत गर्दैछु। एक दिन आउनेछ जब सबै कुराहरू बिस्तारै राम्रो हुँदै जानेछ अनि आफ्नो हिम्मतलाई अगाडि राखेर सबैलाई आफ्नो कथा सुनाउनेछु। एक दिन आउनेछ जब सबै कुराहरू बिस्तारै राम्रो हुँदै जानेछ अनि आफ्नो हिम्मतलाई अगाडि राखेर सबैलाई आफ्नो कथा सुनाउनेछु, आफ्नो कथाहरू सुनाउनेछु।